नमस्कार, स्मार्ट लाेकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले लाेकसेवा आयोगमा सोध्ने सामान्य ज्ञान अन्तर्गत विश्वकेा इतिहासको भाग 2 लिएर आएको छु। यसभित्र मैले अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति, प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धका महत्त्वपूर्ण लाेकसेवामा सोध्ने जानकारीहरू लिएर आएको छु। यस्तै अन्य जानकारीहरू पाउनको लागि तपाईहरुले यस च्यानल स्मार्ट लाेकसेवालाई सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आउनुस् आजको भिडियो सुरु गरौँ विश्वकेा इतिहास भाग 2 को अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाट। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिलेदेखि कहिलेसम्म चलेको थियो? सन् 1775 देखि सन् 1783 सम्म। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गर्ने व्यक्ति को थिए? जर्ज वासिङटन। अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? जर्ज वासिङटन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रेरणाको स्रोत बनेको थोमस पेनको चर्चित पुस्तकको नाम के थियो? Common sense. कुन सन्धि पश्चात अमेरिकी स्वतन्त्रता सङ्ग्राम अन्त्य भई अमेरिका औपचारिक रूपमा स्वतन्त्र राष्ट्र भएको थियो? भर्सायको सन्धि। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा स्वतन्त्रताको घोषणापत्र तयार पार्ने व्यक्ति को थिए? Thomas Jefferson. त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? मृत्यु देऊ वा स्वतन्त्रता। सन् 1773 मा भारतबाट अमेरिका लैजाँदै गरेको 3वटा चिया बोकेको जहाजबाट आदिवासी अमेरिकीले 340 चियापत्ती समुद्रमा फालेका थिए। उक्त घटनालाई के भनिन्छ? Boston Tea Party. अमेरिकी स्वतन्त्रता सङ्ग्रामको इतिहासलाई किन महत्त्वपूर्ण घटना मानिन्छ? यो उपनिवेशबाट मुक्ति पाएको पहिलो घटना भएकाले अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई इतिहासको महत्त्वपूर्ण घटना मानिन्छ। अब हामी लागौँ रुसी क्रान्तितर्फ। रुसी क्रान्ति सम्बन्धी लाेकसेवा आयोगमा सोध्ने विविध महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। रुसी क्रान्ति कहिले सुरु भएको हो? सन् 1917 मा सुरु भएको थियो। रुसी क्रान्तिको समयमा त्यहाँका राजा को थिए? राजा निकोलस द्वितीय। रुसी राज्य क्रान्तिको प्रमुख परिणाम के हो? विश्वमा साम्यवादको उदय। रुसी क्रान्ति पश्चात रुसी सेनालाई के भन्न थालियो? लाल सेना। रुसमा राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? जरिना। त्यस्तै प्रथम चरणको रुसी क्रान्तिलाई मोन्सेविक भनिन्छ भने द्वितीय चरणको रुसी क्रान्तिलाई के भनिन्छ? बोल्सेविक। रुसी क्रान्तिलाई किन अक्टोबर क्रान्ति पनि भन्ने गरिन्छ? रुसी क्रान्ति अक्टोबर महिनामा सम्पन्न भएको कारणले गर्दा रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। अब लागौँ विश्वकेा इतिहासमा सोध्ने प्रश्नहरूमध्येको प्रथम विश्वयुद्धबाट। प्रथम विश्वयुद्धको भागमा प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? सन् 1914 जुलाई 28 मा। अस्ट्रियाले कुन देशमाथि आक्रमण गरी प्रथम विश्वयुद्धको घोषणा गरेको थियो? सर्बिया। प्रथम विश्वयुद्धको अन्त्य कहिले भएको थियो? सन् 1918 नोभेम्बर 11 मा। प्रथम विश्वयुद्धमा एकातिर जर्मनी, टर्की, रुस, अस्ट्रिया, हङ्गेरी आदि देश थिए भने अर्को पक्षमा कुन कुन देश थिए? बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान देशहरू। प्रथम विश्वयुद्धबाट धेरै क्षति बेहोर्न पुगेका राष्ट्र कुन कुन हुन्? प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने राष्ट्रहरू जर्मनी, अस्ट्रिया र रुस हुन्। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 1561 दिन। प्रथम विश्वयुद्ध पश्चात कुन कुन देशहरू शक्तिशाली भए? प्रथम विश्वयुद्ध पश्चात अमेरिका र जापान दुई देशहरू शक्तिशाली भए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले। प्रथम विश्वयुद्धमा पहिलो भिक्टोरिया क्रस पाउने नेपाली को हुन्? कुलवीर थापा। कुन सन्धि पश्चात पहिलो विश्वयुद्धको समापन भयो? भर्सेलिसको सन्धि। भर्सेलिसको सन्धि कति वर्षका लागि गरिएको थियो?
भर्सेलिसको सन्धि 20 वर्षका लागि। प्रथम विश्वयुद्ध पश्चात जर्मनीमा हिटलरको नाजीवाद उदय भयो भने इटालीमा मुसोलिनीको कुन वाद उदय भयो? फाँसीवाद। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? अङ्ग्रेजलाई। प्रथम विश्वयुद्धपछि स्थापना गरिएको संस्था कुन हो? राष्ट्रसङ्घ, League of Nations. League of Nations राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1920 जनवरी 10मा। अब लागौँ द्वितीय विश्वयुद्धतर्फ। द्वितीय विश्वयुद्धको सुरुवात कहिले भएको थियो? 1 सेप्टेम्बर 1939, 1 सेप्टेम्बर 1939मा। दोस्रो विश्वयुद्धको सुरुवातमा जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेको थियो? जर्मनीले पोल्यान्डमाथि। दोस्रो विश्वयुद्धको प्रमुख कारण के थियो? प्रथम विश्वयुद्धमा भएको असमान भर्सेलिस सन्धि नै दोस्रो विश्वयुद्धको प्रमुख कारण थियो। द्वितीय विश्वयुद्धमा जर्मनी पक्षधर राष्ट्रहरूलाई के भनिन्थ्यो? धुरी राष्ट्र। दोस्रो विश्वयुद्धमा इङ्ल्यान्ड, रुस, अमेरिका, फ्रान्स आदि राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो? मित्र राष्ट्र। दोस्रो विश्वयुद्धको अन्त्य कहिले भएको थियो? 2 सेप्टेम्बर 1945मा। दोस्रो विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलरले गरेका थिए भने इटालीको नेतृत्व कसले गरेका थिए? मुसोलिनी। अमेरिकाद्वारा सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा खसालिएको बम कुन हो? Little boy. अब त्यस्तै गरी अमेरिकाद्वारा सन् 1945 अगस्त 9मा जापानको नागासाकीमा खसालिएको अणुबम कुन हो? फ्याटम्यान। दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? जापान। दोस्रो विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। दोस्रो विश्वयुद्धका कारण कुन राष्ट्र विभाजित भई पछि पुनः एकीकरण भएको थियो? जर्मनी। हिटलरले बन्दी अवस्थामा लेखेको पुस्तकको नाम के थियो? Main Kampf. दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24मा। प्रथम विश्वयुद्धको समाप्त भएको कति वर्ष पश्चात दोस्रो विश्वयुद्ध भएको थियो? 21 वर्ष। दोस्रो विश्वयुद्ध कति समय चलेको थियो? 6 वर्ष 1 दिन। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यस्तै अन्य भिडियोहरू लिएर आउने नै छु। यो च्यानल सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।